नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी कक्षा 10 को नेपालीको सेट क्वेसन गर्न गइराखेका छौँ। र आजको यो क्लासमा हामी प्रश्न नम्बर 1 देखि यो सेट क्वेसन सेट नम्बर 9 को प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 10 का व्याकरणका क्वेसन्सहरू चाहिँ सल्भ गर्छौँ। 28 मार्क्सको व्याकरण एकदमै सजिलो अनि फुलमा फुल मार्क्स आउने यो टपिक अलिकति ध्यान दिनुभयो भने तपाईले राम्रो गर्न सक्नुहुन्छ। त सुरु गरौँ पहिलो क्वेसनबाट। समूह कमा दिएको शब्दको अर्थ समूह खबाट पहिचान गरी जोडा मिलाउनुहोस् भनेको छ। ल जोडा मिलाउँ है त। पहिलो छ यत्न। यत्न भनेको के हो? यत्न भनेको प्रयत्नबाट यत्न भएको हो क्या, यानि कि प्रयास अथवा कोसिस, जमर्को भन्छन् नि, त्यो भनेको यत्न हो। त कोसिसमा तपाईँले यसरी जोडा मिलाउनु पर्यो। अर्को निष्ठा। निष्ठा भनेको के हो भने कसैलाई तपाईँले एकदमै धेरै विश्वास गर्नुहुन्छ भने उसलाई निष्ठा भन्छन्, एकदम भक्तिभाव क्या, हैन, भक्तिभाव। ईख। ईख भनेको रिस, हैन, रिस। कोही मान्छेसँग तपाईँलाई एकदम बदला लिने खालको रिस उठ्छ नि, हो त्यसलाई ईख भनिन्छ। प्रतिशोधको भावनाले मनमा उठ्ने रिस। गायब हुनु भनेको हराउनु, बेपत्ता हुनु, गायब। ल 2 नम्बरमा जाउँ। दिएको अनुच्छेदबाट उपयुक्त शब्द पहिचान गरी खाली ठाउँ भर्नुहोस्। ल खाली ठाउँ भरौँ है। हुतिहाराको पर्यायवाची शब्द के हो भनेर भनेको छ। हुतिहाराको पर्यायवाची शब्द के होला? नामर्द। हेर्नु है, यहाँ के छ? नामर्द भन्ने शब्द छ। नामर्द, जो मर्द होइन त्यसलाई नामर्द भनेर भन्छन्, हैन। र मर्द भनेको चाहिँ जो चाहिँ डराउँदैनन् कोहीदेखि त्यसलाई मर्द भन्छन् क्या साङ्केतिक भाषामा। सो हुतिहाराको पर्यायवाची शब्द भनेको चाहिँ नामर्द, पर्यायवाची भनेको उस्तै शब्द। अर्को जाउँ। सुन्तलाको लघुतावाची शब्द ड्यास हो। सुन्तलाको लघुतावाची के हुन्छ होला? लघुतावाची भनेको चाहिँ सानो जनाउने, कुनै पनि वस्तुको सानो जनाउनेलाई लघुतावाची शब्द भनेर भन्छन्। यहाँ तपाईँले बिजुलो भन्ने शब्द देखिराख्नु भएको छ। सुन्तलाको बिजुलो है, बिजुलो भनेको यो कुनै पनि फलको केस्राभित्र रहने रसिलो दाना अथवा कोसा अथवा केस्रोलाई बिजुलो भन्छन् क्या। सुन्तलाको लघुतावाची सुन्तलाको बिजुलो। अर्को जाउँ। अपमान। अपमानको विपरीतार्थी शब्द के हो भनेर भनिराखेको छ। त अपमानको विपरीतार्थी उल्टो भनेको के हुन्छ? सम्मान। त यहाँ तपाईँले देख्न सक्नुहुन्छ सम्मान भन्ने शब्द छ। ग नम्बरमा जाउँ। जातिको श्रुति सम्भिन्नार्थी शब्द के हो? श्रुति सम्भिन्नार्थी भनेको चाहिँ सुन्दाखेरि उस्तै लाग्ने तर फरक फरक अर्थ भएकोलाई हामी के भन्छौँ? श्रुति सम्भिन्नार्थी भन्छौँ, होइन? त जातिको श्रुति सम्भिन्नार्थी शब्द भनेको जाति नै हो। एउटा ह्रस्व जाति हुन्छ, अर्को दीर्घ जाति हुन्छ है। त यो ह्रस्व जाति भनेको चाहिँ के हो भने थोक भनेको क्या, थोक, जात अथवा थोक भनेर भन्छ नि, होइन? हाम्रो घरमा 10 जातका रुख बोट बिरुवाहरू छन् भनेको 10 प्रकारका, प्रकार भन्न खोजेको जाति भनेको यति धेरै जातका छन्, यति धेरै जातिका चाहिँ हाम्रो घरमा रुख बोट बिरुवाहरू छन् भनेर भन्छ नि, त्यो भनेको चाहिँ ह्रस्व जाति। अर्को यो दीर्घ जाति छ नि, यो दीर्घ जाति भनेको चाहिँ जात जातिहरू, जो जात जातिहरू हुन्छन् नि, बाहुन क्षेत्रीय वैश्य शूद्र, तिनीहरूलाई पनि भन्छन्। अनि मेरो छोरालाई त आज रोग जाति भएको छ भन्छन् नि, ठिक हुनु, होइन, ठिक हुनु, राम्रो हुनु, त्यसलाई पनि जाति भन्छन्। अर्को चाहिँ कास्टहरूलाई जात जाति, ब्राह्मण क्षेत्रीय वैश्य शूद्रलाई पनि जाति भन्छन्। त बेग्ला बेग्लै के छ यसको अर्थ छ, त्यही भएर श्रुति सम्भिन्नार्थी भयो है। 3 नम्बरमा जाउँ। दिएको अनुच्छेदबाट एउटा उखान वा टुक्का, एउटा चाहिँ उखान अथवा टुक्का र एउटा पारिभाषिक, प्राविधिक वा अनुकरणात्मक शब्द पहिचान गरेर वाक्यमा प्रयोग गर्नु भनेर भनेको छ। ल हेरौँ। त आँखामा राखे पनि नबिजाउने भन्ने उखान कसैको निमित्त उपयुक्त हुन्थ्यो भने कृष्ण रायको निमित्त हुन्थ्यो। त हेर्नु यहीँ आँखामा राखे पनि नबिजाउने, यो के एउटा उखान हो, हैन, एउटा उखान हो। त यो उखानलाई हामीले अब वाक्यमा प्रयोग गर्नु पर्यो। के हो यसको अर्थ? यसको अर्थ भनेको एकदमै लोकप्रिय हुनु भनेको क्या। आँखामा राखे पनि नबिजाउनु भनेको एकदमै लोकप्रिय हुनु, सबैले मन पराउनु, आँखामा राखे पनि नबिजाउनु। त तपाईँले यसरी लेख्न सक्नुहुन्छ कि समाजसेवी हरिबहादुरले सारा गाउँका मान्छेलाई परेको बेलामा सहयोग गर्थे। उनी आँखामा राखे पनि नबिजाउने खालका छन्। यसरी वाक्य बनाउन सक्नुहुन्छ, हैन? अर्को जाउँ। अब पारिभाषिक, प्राविधिक वा अनुकरणात्मक शब्द खोज्नु भनेको छ। त यहाँ तपाईँले हेर्नु है, सिद्धान्त भन्ने एउटा शब्द छ हो। यो एउटा के हो?
पारिभाषिक शब्द हो, परिभाषाले मात्रै बुझिन्छ। सिद्धान्त के हो? सिद्धान्त भनेको कसैले पनि कुनै कुरा यदि प्रतिपादन गरेको छ भने त्यसलाई हामी सिद्धान्त भन्छौँ। कसैले कुनै प्रतिपादन गरेको सिद्धान्त, प्रतिपादन गरेको कुरा, प्रतिपादन कुरा गरेको चिज, निकालेको चिज, त्यसलाई सिद्धान्त भनेर भनिन्छ। यसलाई वाक्यमा प्रयोग गर्दा के गर्न सकिन्छ त? अल्बर्ट आइन्स्टाइनको सबैभन्दा लोकप्रिय सिद्धान्त सापेक्षतावादको सिद्धान्त हो। यसरी वाक्य बनाउन सकियो। थ्योरी अफ रिलेटिभिटी भनेको क्या। ल, सिद्धान्त भनेको थ्योरी भनेर पनि बुझ्नु तपाईँले अङ्ग्रेजीमा। 4 नम्बरमा जाउँ। दिएका शब्द समूहबाट शुद्ध शब्द छानी लेख्नुहोस्। त शुद्ध शब्द छान्नु पर्यो। शिखर पुरुष भन्ने छ यहाँ। त शिखर पुरुषमा कुन ठिक हुन्छ? यो ई नम्बरको ठिक हुन्छ, शिखर पुरुष है। मोटो स हुन्छ र रसो इकार हुन्छ, शिखर अनि पुरुष, पुरुष। त एउटा कुरा यहाँ तपाईँले ध्यान दिनु, अ नम्बर र ई नम्बरकोमा के फरक छ थाहा छ? हेर्नु है, रलाई मैले यसरी खुल्ला बनाएर दिएँ भने यो रसो उकार भयो। यदि रमा मैले यसरी डल्लो घुमाएर दिएँ भने यो दीर्घ इकार भयो है। त पुरुषमा चाहिँ रसो उकार हुन्छ, रको रसो उकार हुन्छ भनेको यस्तो खुल्ला र हुन्छ, गोलो बनाउनु पर्दैन है। त्यही भएर हाम्रो तेस्रो चाहिँ ठिक छ शिखर पुरुषको। क्लियर? त्यो पनि जान्नुभयो होला, एउटा नयाँ कुरा जान्नुभयो। अर्को स्वदेश भन्ने छ। स्वदेशमा हेर्नुहुन्छ भने हाम्रो यो पहिलो ठिक छ, पहिलो दोस्रो दुइटै ठिक छ है, दुइटै ठिक छ। यहाँ अलिकति सेट बनाउँदाखेरि यो लेखकले चाहिँ अलिकति थोरै यहाँ कमजोरी गर्नुभएछ। त हाम्रो यहाँ दुइटै ठिक छ स्वदेश, पहिलो लाए पनि दोस्रो लाए पनि। पातलो स हुन्छ सुरुमा अनि अन्तिममा देशमा मोटो स हुन्छ। 4 को खमा जाउँ। दिएको वाक्यलाई शुद्ध पारी लेख्नुहोस् भनेको छ। त शुद्ध पारी लेखौँ है त। पीडाबाट छटपटिँदै बुवाले भन्नुभयो, लौ न मलाई चाँडै अस्पताल लगेर उपचार गराओ। ल, अब यहाँ कहाँ कहाँ अशुद्धि छन् थाहा छ तपाईँलाई? हेरौँ, यहाँ छटपटिँदै भन्ने शब्द यो अशुद्ध छ। यसलाई कसरी लेख्नुपर्छ भने छ ट प टी दीर्घ हुन्छ, छटपटिँदै यसरी लेख्नु पर्यो। अर्को हेर्नुहुन्छ भने बुवा भन्ने शब्द पनि यहाँ उवा लेखेको छ होइन, उवाले लेखेको छ, यहाँ बुबाले हुन्छ। के हुन्छ? पीडाबाट छटपटिँदै बुबाले। अर्को यो भन्नुभयो भन्ने शब्द पनि गल्ती छ, भन्नुभयो भन्नुभयो यो लेखेको छ यहाँ, त्यसलाई के गर्नुपर्छ? भन्नुभयो यसरी लेख्नु पर्यो। लौ न मलाई आज चाँडै अस्पताल लगेर उपचार गराऊ। त कसैको भनाइलाई उद्धरण चिन्हमा राख्नुपर्छ। यहाँ उद्धरण चिन्ह क्लोज गर्न बिर्सिएको छ, इन्भर्टेड कोमालाई क्लोज गर्नुपर्छ है। त यहाँ चारवटा गल्ती हामीले पत्ता लगायौँ। क्लियर? यो चाहिँ सबैले सबै अब शुद्ध गरेर यो वाक्यलाई फेरि लेख्नु पर्यो। 5 नम्बरमा जाउँ। दिएको अनुच्छेदमा रेखाङ्कन गरिएको पदको पदवर्ग पहिचान गर्नुहोस्। यहाँ पदवर्ग छुट्याउनु पर्नेछ है। मोतीराम भट्ट नेपाली साहित्यमा युवा कविका रूपमा चिनिन्छन्। हामीले उनलाई राम्ररी चिनेर सम्मान कहिले गर्ने ह भनेर भनेको छ। त मोतीराम भन्ने शब्द के हो? मान्छेको नाम हो, व्यक्तिवाचक नाम भइहाल्यो हैन। अर्को हेर्नुहोस्, नेपाली साहित्यमा कुन साहित्य? नेपाली साहित्य। त यो साहित्य भन्ने शब्दको अगाडि आएर विशेषता जनाएको छ, त्यही भएर यो विशेषण भयो। साहित्यमा त यहाँ हेर्नुहोस्, साहित्य मात्रै भएको भए नाम हुन्थ्यो, तर साहित्यमा सबै अन्डरलाइन छ नि त होइन। मा भनेको के हो? विभक्ति हो, सप्तमी विभक्ति। त कुनै पनि शब्दमा सप्तमी विभक्ति लागेको छ र पुरै अन्डरलाइन गरिएको छ भने त्यो जहिले पनि क्रियायोगी हुन्छ। के हुन्छ? क्रियायोगी हुन्छ। चिनिन्छन् वाक्य टुङ्ग्याउने शब्द हो, त्यही भएर क्रियापद भयो। हामीले उनलाई राम्ररी चिनेर सम्मान कहिले गर्ने ह? चिनेर, यो भनेको पनि क्रियायोगी। चिनेर, खाएर, सुतेर, हिँडेर, पढेर, उठेर, यी भनेका के हुन् त? एर भनेर जुन लाग्छ नि प्रत्यय, त्यसलाई हामी के भन्छौँ? क्रियायोगी। ह भन्ने शब्द छ, यो हो निपात। यसलाई निपात छुट्टै स्वतन्त्र रूपमा आउने र आइसकेपछि वाक्यलाई रसिलो, भरिलो र मिठासपूर्ण बनाउने शब्दहरूलाई निपात भनिन्छ। हामीले उनलाई राम्ररी चिनेर सम्मान कहिले गर्ने ह?
यसरी आएको छ नि त। यसले हले के गर्यो? वाक्यलाई अलिकति राम्रो बनायो क्या, रसिलो बनायो, त्यही भएर यो निपात हो। 6 नम्बरमा जाउँ। दिएका प्रश्नको उत्तर दिनुहोस्। दिएको अनुच्छेदबाट दुईवटा उपसर्ग र दुईवटा प्रत्यय लागेर बनेका शब्द पहिचान गरी निर्माण प्रक्रिया देखाउनुहोस् भनेर भनेको छ। ल त यहाँ म एउटा बनाउँदैछु है त। पहिला लेख्दैछु व्युत्पन्न शब्द, अर्को उपसर्ग, त्यसपछि मूल शब्द, मूल शब्दलाई प्रकृति पनि भन्ने गर्छन्, र अन्तिममा प्रत्यय। त यहाँ तपाईँले हेर्नुहोस् है, राम्ररी ध्यान दिएर हेर्नुहोला। सुरुमा उपसर्ग लागेको हामीले हेरौँ है। त हेर्नु त यहाँ अपमान भन्ने शब्द, निराश भन्ने शब्द, अपमान, निराश, यो के हो? उपसर्ग लागेको शब्द हो कि होइन? होइन, यसलाई यसरी लेख्न सकिन्छ नि होइन? यहाँ हेर्नु है त ध्यान दिएर। अपमानलाई के लेख्न सकिन्छ? मान भन्ने मूल शब्दमा, मान भनेको इज्जत, मूल शब्दको चाहिँ अर्थ हुन्छ कि जहिले पनि। त मान भन्ने उपसर्गमा मान भन्ने मूल शब्दमा अप भन्ने उपसर्ग लागेर अपमान भन्ने शब्द बन्यो। निराश भनेको छ होइन, निराश, त यो के हो? निर भन्ने उपसर्गमा आश भन्ने मूल शब्द लागेको छ, त्यही भएर निराश भनेर शब्द बन्यो। अब प्रत्यय लागेको हेरौँ। त प्रत्यय लागेको हेर्नुहोस्, नेपाली पनि प्रत्यय लागेको, नेपाल प्लस ई नेपाली प्रत्यय लागेको भयो। बुढ्यौली, बुढो प्लस यौली बुढ्यौली, यो पनि प्रत्यय लागेको भयो। गरिबी, गरिब प्लस ई गरिबी, यो पनि प्रत्यय लागेको भयो। तपाईँले अब जे लेख्दा पनि हुन्छ। त हेरौँ, म लेख्दैछु है त। यहाँ एउटा लेखिदिन्छु म नेपाली। नेपाली यो भनेको के हो? नेपाल भन्ने मूल शब्दमा ई भन्ने प्रत्यय लाग्यो, नेपाली भन्ने शब्द बन्यो। अर्को ल गरिबी नै लेखिदिउँ। बुढ्यौलीको चाहिँ बुढो प्लस यौली बुढ्यौली हुन्छ है। गरिबीको हेर्नुहोस् त, गरिब प्लस ई गरिबी। ल त यो उपसर्ग लागेको शब्दहरू भए है। ल अब 6 को ख नम्बरमा जाउँ है त। दिएको अनुच्छेदबाट एउटा समस्त शब्द पहिचान गरी विग्रह गर्नुहोस्, एउटा विग्रह पदावली पहिचान गरी समस्त शब्द बनाउनुहोस् र द्वित्व भएर बनेका दुईवटा शब्दहरू पहिचान गरी निर्माण प्रक्रिया देखाउनुहोस् भनेको छ। त एउटा समस्त शब्द पत्ता लगाएर विग्रह गर्नुपर्ने, एउटा विग्रह पत्ता लगाएर समस्त शब्द बनाउनु पर्ने र दुईटा द्वित्व शब्द पत्ता लगाएर निर्माण प्रक्रिया देखाउनु पर्ने, यो क्वेसन छ। त हेर्नुहोस् यहाँ अब समस्त र विग्रह हामीले पहिला लेखौँ न। एउटा म समस्त शब्द पत्ता लगाउँछु अनि त्यसलाई के गर्छु? विग्रह गर्छु। ठिक छ। एउटा म विग्रह पत्ता लगाउँछु अनि त्यसलाई म समस्त शब्द बनाउँछु। सिमिलरली दुईटा चाहिँ म द्वित्व शब्द पत्ता लगाउँछु। द्वित्व भनेको के हो म बुझाउँला, अनि त्यसको निर्माण प्रक्रिया चाहिँ देखाउँछु। ल अब हेरौँ है त। ल पहिला समस्त शब्द खोजौँ न, के रहेछ हाम्रो यहाँ। गुरुमाको जीवनरूपी चङ्गा उड्ने बित्तिकै सबैको होस हवास उड्यो। घर घर डुलेर जन्मरोगी गुरुमाको निधनको खबर ठुली आमाले सुनाउनु भयो। ल हेर्नु यहाँ, जीवनरूपी चङ्गा, यो त सरी, यो त विग्रह हो है। समास चाहिँ खोज्नु पर्यो। यी जन्मरोगी हेर्नुहोस्, जन्मरोगी यो के हो? एउटा समास हो। जन्मरोगी भनेको एउटा समस्त शब्द हो। त जन्मरोगी यसलाई हामीले के बनाउन सक्छौँ हेर्नुहोस् त विग्रह गर्दा, जन्मदेखि रोगी अथवा जन्मदेखि नै रोगी, जन्मरोगी। क्लियर? अर्को जाउँ, एउटा समस्त शब्द पत्ता लगाउनु पर्ने, के अरे एउटा विग्रह पत्ता लगाउनु पर्ने छ। त यहाँ हेर्नु है, जीवन रूपी चङ्गा, जीवन चङ्गा, जीवन रूपी चङ्गा, यो के हो? विग्रह हो। अथवा ठुली आमा, यो पनि विग्रह हो। ठुली आमाको के हुन्छ? ठुली आमा, ठुली आमा, यसरी लेख्न सक्नुहुन्छ। जुन मन लाग्छ तपाईँले त्यही लेख्नु हैन। ल हेर्नु, म जीवन रूपी चङ्गै लेखिदिन्छु। जीवन रूपी चङ्गा, जीवन रूपी चक्र जीवन चक्र, जीवनरूपी चङ्गा, जीवन चङ्गा। ल, अर्को जाउँ द्वित्व शब्द। द्वित्व भनेको के हो? एउटै शब्द यदि रिपिट भएर नयाँ शब्द बनेको छ भने त्यसलाई द्वित्व भन्छन्। जस्तो कि होस हवास, जस्तो कि अर्को पनि चाहिएको छ है हामीलाई, दुईवटा चाहिएको छ, घर घरी, यो पनि के हो? द्वित्व शब्द हो। ल हेरौँ है यसलाई यहाँ एउटा होस हवास भन्ने शब्द भयो। होस हवास कसरी बनेको छ यो? होस प्लस होस, होस हवास, होस प्लस होस, होस हवास, पूर्ण द्वित्व भयो यो। अर्को घर घर भन्ने शब्द छ, यो कसरी बनेको हो? घर प्लस घर, घर घर। कुरो बुझ्यो? अर्कोमा जाउँ 7 नम्बरको प्रश्न, दिएको अनुच्छेदलाई पूर्ण भूतकालमा प्रयोग परिवर्तन गर्नुहोस् अरे। पूर्ण भूतकाल भनेको के हो? पूर्ण पक्ष भनेको के हो? बसेको, खाएको, गरेको, सुतेको, उठेको, बसेकी, खाएकी, उठेकी, सुतेकी, गएकी, बसेका, खाएका, सुतेका, उठेका, गरेका, कुटेका, पिटेका, लुटेका, एको एकाएकी जोडिएकोलाई पूर्ण पक्ष भन्छन्। अब भूतकाल भनेपछि थियो, थिए, थिइन्, थिइस्, हैन, हुनुभयो, हुनुभयो, भयो, यो भनेको चाहिँ यो भन्ने जुन प्रत्यय लागेको छ नि त्यसलाई हामी के भन्छौँ? भूतकाल, भूतपक्ष, भूतकाल भनेर भन्छौँ। त हेरौँ, अब हेरौँ है ल कसरी परिवर्तन गर्ने। मेरा छिमेकी विदेशमा बस्छन्, के होला? मेरा छिमेकी विदेशमा बसेका थिए, के हुन्छ? बसेका थिए। हरेक दिन आफ्ना परिवारसँग फोनमा कुराकानी गर्छन्, त हरेक दिन आफ्ना परिवारसँग फोनमा कुराकानी गरेका थिए। सामान्य जागिरबाट आएको पैसा घरमा पठाउँछन्, त सामान्य जागिरबाट आएको पैसा घरमा पठाएका थिए, घरमा पठाएका थिए। विदेशमा गएर श्रम गर्नुपर्दा कहिलेकाहीँ दिक्क मान्छन्, त विदेशमा गएर श्रम गर्नुपर्दा कहिलेकाहीँ दिक्क मानेका थिए। यसरी तपाईँले वाक्य बनाउन सक्नुहुन्छ, परिवर्तन गर्न सक्नुहुन्छ। क्लियर भयो? 8 नम्बरमा जाउँ। कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। क नम्बरको प्रश्न के छ? सामान्य अर्थका फरक फरक क्रियापदको प्रयोग गरी आफ्नो घर मुलीका बारेमा विचार गर्नुहोस्, वर्णन गर्नुहोस् भनेको छ। घरको फुलबारीका बारेमा है, मुलीको बारेमा होइन, घरको फुलबारीको बारेमा। त्यसरी अब तपाईँले भन्न सक्नुहुन्छ कि मेरो घरमा ठुलो फुलबारी छ, हैन, क्रियापद एउटा छ, मेरो घरमा ठुलो फुलबारी छ, त्यहाँ अनेक अनेक प्रकारका फुलहरू पाइन्छन्। गुलाबदेखि सयपत्रीसम्मका सम्पूर्ण फुलहरू, गुलाबदेखि सयपत्रीसम्मका सम्पूर्ण फुलहरू फुलेका छन्, फुलेका छन्। बुवा आमाले पूजा गर्ने बेलामा फुलको प्रयोग गर्नुहुन्छ, फुलको प्रयोग गर्नुहुन्छ। यसरी के फुलले हाम्रो घरलाई एकदम राम्रो, फुलले हाम्रो घरलाई एकदम राम्रो बनाएको छ। तर यहाँ पनि छ क्रियापद भयो। फुलको सुगन्ध चारैतिर फैलन्छ, यसरी फैलन्छ भन्ने अर्को क्रियापद भयो। यसरी तपाईँले बनाउनु के भइहाल्यो कुरा, फुलबारीको बारेमा भनिदिने त हो, हैन। ल ख नम्बरमा जाउँ, के भनिएको छ? दिएका प्रथम पुरुषका वाक्यलाई तृतीय पुरुषमा बदल्नुहोस्। फर्स्ट प्रथम पुरुषलाई के गर्नु पर्यो अरे? तृतीय पुरुषमा हामीले परिवर्तन गर्नुपर्नेछ है त। प्रथम पुरुष भनेको म, हामी हो। तृतीय पुरुष भनेको ऊ, उनी, उनीहरू, ती, तिनी, तिनीहरू, सबै के हुन्छ यो तृतीय पुरुषमा हो। त हेर्नु अब यहाँ हामी आफ्नै देशमा बस्न चाहन्छौँ, के हुन्छ त? तिनीहरू आफ्नै देशमा बस्न चाहन्छन्। हामीलाई काम गरी खाने उचित वातावरण चाहिन्छ, त तिनीहरूलाई काम गरी खाने उचित वातावरण चाहिन्छ। चाहिन्छ चेन्ज हुँदैन, हामीलाईको ठाउँमा तिनीहरूलाई। हामी कसैको अवनति भएको देख्न चाहन्नौ। त तिनीहरू कसैको अवनति भएको देख्न चाहँदैनन्, चाहँदैनन् है, चाहँदैनन्। हामी यस कुरामा प्रतिबद्ध छौँ, तिनीहरू यस कुरामा प्रतिबद्ध छन्। ल त यो हरियो हरियो कलरले जुन लगाएको छु त्यसलाई चेन्ज गरिदिने कुरो बुझ्यो। 9 नम्बरमा जाउँ। कोष्टकमा दिइएको सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। हेर्नु यहाँ के भनेको छ, उसले गीत गायो मैले राम्ररी सुने। उसले गीत गायो मैले राम्ररी सुने। यसलाई वाक्य संश्लेषण गर्नुपर्नेछ, भनेको वाक्य जोड्नुपर्नेछ। के हुन्छ होला? उसले गीत गाएको मैले राम्ररी सुने। उसले गीत गाएको मैले राम्ररी सुने। यसरी जोड्न मिल्यो। बाटामा थुप्रै साथीहरू भेटिए। बाटामा थुप्रै साथीहरू भेटिए, यसलाई कर्तृवाच्यमा परिवर्तन गर्नु पर्यो। त कर्तृवाच्यमा के हुन्छ? कुनै एउटा कर्ता हुन्छ, काम गर्ने मान्छे। यसरी लेख्न सक्नुहुन्छ कि मैले बाटामा थुप्रै साथीहरू भेटे, अथवा हामीले बाटामा थुप्रै साथीहरू भेट्टायौँ, जे लेख्दा पनि भयो। कर्ता तपाईँले आफै हाल्नु, म हाल्नुहुन्छ कि हामी हाल्नुहुन्छ कि जे हाले पनि भयो। ग नम्बरमा जाउँ। पर्यटकहरू नेपालमा घुम्छन्। पर्यटकहरू नेपालमा घुम्छन्, यसलाई प्रेरणार्थकमा परिवर्तन गर्नु पर्यो है त। त म पर्यटकहरूलाई नेपालमा घुमाउँछु। म पर्यटकहरूलाई नेपालमा घुमाउँछु। यसरी तपाईँले बनाउन सक्नुहुन्छ। तपाईँले घुमाउनुहुन्छ होइन। ल घ नम्बरमा जाउँ। मालिकले भने तिमी काम गर्न किन आएनौ? मालिकले भने तिमी काम गर्न किन आएनौ? अब यसलाई अप्रत्यक्ष कथनमा चेन्ज गर्नुपर्ने छ त के हुन्छ होला? यहाँ सोधिराखेको छ क्वेसन होइन, त यसरी तपाईँले लेख्नु पर्यो। हेर्नु यहाँ म भनिदिन्छु। मालिकले उनलाई, मालिकले अब कसलाई भनेको, नोकरलाई त भनेको होइन। मालिकले उनलाई लेख्दा पनि भयो, मालिकले नोकरलाई भनेर लेख्दा पनि भयो। ल मालिकले नोकरलाई काम गर्न किन नआएको भनी सोधे। काम गर्न किन नआएको भनी सोधे। यसरी तपाईँले वाक्य बनाउन सक्नुहुन्छ। क्लियर? अप्रत्यक्ष कथन भइहाल्यो, चेन्ज भइहाल्यो। 10 नम्बरमा जाउँ। दिएको अनुच्छेद पढी उत्तर दिनुहोस् अरे है, उत्तर दिनु पर्यो। त अनुच्छेद तपाईँहरूले पढ्नु होला, म जान्छु प्रश्नमा। उसले अब अतीतका सारा विरोधी विचारहरूलाई बिर्सेर खालि देशभक्तिको सोझो बाटोमा लागौँ। उसैले भनेको त्यसैले भन्न खोजेको है यहाँ अर्थ चाहिँ। उसैले अब अतीतका सारा विरोधी विचारलाई बिर्सेर खालि देशभक्तिको सोझो बाटोमा लागौँ। यसलाई अकरणमा चेन्ज गर्नुपर्ने छ र बडा कठिन वाक्य दिएछ तपाईँहरूलाई। अकरणमा चेन्ज गर्नु पऱ्यो भने अब के गर्नु पऱ्यो हेर्नु है, यहाँ म भनिदिन्छु, ध्यान दिएर सुन्नु। उसैले अब अतीतका सारा विरोधी विचारलाई नबिर्सी, विरोधी विचारलाई नबिर्सी देशभक्तिको सोझो बाटोमा, देशभक्तिको सोझो बाटोमा नलागौँ, नलागौँ। ल यसरी तपाईँले अकरणमा चेन्ज गर्न सक्नुहुन्छ। ख नम्बरमा जाउँ। रेखाङ्कित शब्द रक्षाका निम्ति, रक्षाका निम्ति, यसको चाहिँ कारक र विभक्ति पत्ता लगाउनु पर्नेछ, नाम लेख्नु पर्नेछ। यहाँ हेर्नु, चितवनको रक्षाका निम्ति बसेका रामकृष्ण कुँवर केही फौज लिई तनहुँतिर गएको खबरले केही आश्वासन दियो भनेको छ नि होइन यहाँ। त हेर्नु यसलाई कसरी कुन कारक हो अथवा कुन विभक्ति हो भनेर कसरी थाहा पाउने यो? त जहिले पनि एउटा कुरा के याद गर्नु भने लागि र निम्ति भन्ने विभक्ति, लागि र निम्ति भन्ने विभक्ति कहीँ आएको छ भने त्यो जहिले पनि सम्प्रदान कारक हुन्छ, अरू कुनै कारक हुनै सक्दैन। लागि निम्ति भन्ने विभक्तिलाई हामी जहिले पनि 200% सम्प्रदान कारक भन्छौँ र त्यो विभक्तिलाई लागि निम्ति लागेको शब्दलाई सम्प्रदान कारक र त्यो विभक्तिलाई चतुर्थी विभक्ति भनिन्छ। यो युनिभर्सल ट्रुथ कुरा हो।
त्यही भएर यो चतुर्थी विभक्ति भयो, सम्प्रदान कारक भयो। क्लियर? अर्को जाउँ 9 नम्बरमा, सरी ग नम्बरमा। आपसी फुट नै जातिको पतनको चिन्ह हो। आपसी फुट नै जातिको पतनको चिन्ह हो। यसलाई मिश्र वाक्यमा परिवर्तन गर्नुपर्नेछ हामीले। अब यसलाई मिश्र वाक्यमा हामी कन्भर्ट गरौँ त के हुन्छ होला? त्यो एउटा नयाँ तरिकाले म तपाईँलाई सिकाउँछु है। मिश्र वाक्यमा चाहिँ हाम्रो अलिकति थट विचार के छ भने जे जे, जुन जुन, जसको त्यसको, जसलाई उसलाई, त्यसलाई, जसले त्यसले, जसरी त्यसरी, उसरी, यस्ता खालके चाहिँ हामीले संयोजकको प्रयोग गऱ्यौँ भने त्यो मिश्र वाक्य भन्ने चाहिँ हाम्रो एउटा थट छ क्या, हाम्रो विचार छ। तर अर्को खालके पनि हुन्छ, जस्तो कि प्रजातन्त्रको अर्थ के हो भने सबै मानिसले अधिकारको प्रयोग गर्न पाउन् हो, यो पनि के हो? मिश्र वाक्य हो। परिश्रम नगरी सफल भइन्न भन्ने विचार यथार्थ हो, यो पनि मिश्र वाक्य हो। शिक्षा विकासको द्वार हो भनी विद्वानहरू भन्छन्, यो पनि मिश्र वाक्य हो क्या। भनी, भन्ने, के भने, यस्ता खालके संयोजकहरूको प्रयोग भएको छ भने पनि मिश्र वाक्य हो। त्यही भएर अब हामीले यहाँ के गर्न सक्छौँ भने नि, हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। आपसी फुट्ने जातिको पतनको चिन्ह हो भनेको छ नि, त जातिको पतनको चिन्ह भनेको नै यसरी लेख्नु पर्यो, जातिको पतनको चिन्ह भनेको नै आपसी फुट हो। यसरी लेख्यो भने यो पनि के हुन्छ? मिश्र वाक्यमा चेन्ज भयो। कुरो बुझ्यो? ल, अब तपाईँले अर्को तरिकाले पनि यसलाई लेख्न सक्नुहुन्छ है। जस्तो कि अब यो मैले अहिले भनेको चाहिँ एकदम बेस्ट भयो। अर्को तरिका कस्तो छ भने जुन जातिको पतनको चिन्ह हो त्यो नै आपसी फुट हो, यसरी पनि लेख्न सकियो। जुन जातिको पतनको चिन्ह हो त्यो नै आपसी फुट हो। तर अलिकति कस्तो मिलेन मिलेन जस्तो लाग्छ क्या हामीलाई, हैन? त्यही भएर मैले भनेको जातिको पतनको चिन्ह भनेको नै आपसी फुट हो, यो लेख्नुहोस्, यो सबैभन्दा उत्तम हुन्छ। अब तपाईँले जुन जुन जे ते यस्तो लाउनु भयो भने अलिकति मिल्दैन क्या संरचना। घ नम्बरमा जाउँ, के भनिराखेको छ हेरौँ है त। राजकुमार, यसरी हामीले आगो पानी बन्नु ठिक होइन। राजकुमार, यसरी हामीले आगो पानी बन्नु ठिक होइन। यस वाक्यको उद्देश्य र विधेय पत्ता लगाउनु भनेको छ। उद्देश्य र विधेय त मैले तपाईँलाई हरेक सेट पढाउँदा भनेको छु कि विधेय भनेको क्रियापद हो, विधेय भनेको क्रियापद हो र उद्देश्य भनेको कर्ता हो। त्यहाँदेखि वाक्य टुङ्ग्याउने क्रियापद के छ यहाँ? होइन भन्ने छ नि, होइन? ठिक होइन, बन्नु ठिक होइन। त होइन भनेको चाहिँ के हो? विधेय हो। होइन भनेको विधेय हो, बन्नु ठिक होइन। त कसले ठिक होइन? कसले बन्नु ठिक होइन? कर्ता को हो? हामीले बन्नु ठिक होइन नि त, होइन? हामी भनेको कर्ता हो। सो उद्देश्य भनेको हामी हो, हामीले भनेको चाहिँ उद्देश्य हो, होइन भन्नु चाहिँ विधेय हो। यसरी तपाईँले पत्ता लगाउनु पर्यो। क्लियर? ल त यो सँगै हाम्रो सेट 9 को हामीले व्याकरणका प्रश्नहरू सल्भ गरिसकेका छौँ है। र तपाईँहरूलाई यदि केही कन्फ्युजन भयो भने तपाईँले कमेन्टमा क्वेसन्सहरू सोध्न सक्नुहुन्छ। राम्रो लाग्यो भने लाइक र सेयर गर्नु, सब्सक्राइब गर्न पनि नबिर्सनु होला। र एसईको हाम्रोमा चाहिँ धुमधाम तरिकाले अनलाइन क्लासहरू पनि चलिराखेको छ है। एकदम अहिले एकदम सेट सोलुसन हामीले गरिराखेका छौँ। अहिलेको यो अन्तिम अन्तिम टाइम जुन हाम्रो माघ फागुनको टाइम छ, तपाईँहरूलाई यदि अनलाइन क्लासहरू जोइन गर्न मन छ भने तपाईँले कन्ट्याक्ट गर्नुहोला हाम्रो यो नम्बरमा 9849595895मा। अब तपाईँले पछि ढिलो यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँले त्यही पनि हामीलाई कल गर्न सक्नुहुनसक्छ। त्यति बेला पनि हाम्रो क्लासेसहरू चलिरहेकै हुनसक्छ। सो कल गर्नुहोस् अथवा मेसेज गर्नुहोस् वाट्सएपमा, भाइबरमा र क्लासको बारेमा बुझ्नुहोस् है त। यो नम्बर छ तपाईँहरूको, यहाँ सेभ गरेर राख्नु होला, 9849595895। ल त आजको लागि यति गर्छु। हस् त धन्यवाद। अब अन्तिम हाम्रो सेट नम्बर 10 म लिएर आउँछु नि। बाई बाई है त।